बालेन भाइ, ओ प्राइम मिनिस्टर, अहिलेको लागि 5 वर्ष टेक, सुदनलाई फर्का।
अनि दाइ, अनि त्यो आजको यो मन्त्री परिषदले त्यो चाहिँ तपाईँको 500 1000 त्यो 4जना चाहिँ त्यो नियुक्त चाहिँ त्यो खारेज गरेको थियो संवैधानिक, त्यो चाहिँ खारेज
हजुर,
कर्मचारीलाई चैट गरिदियो क्या जागिर।
कर्मचारी चेक गरेको थिएन।
भ्रष्टाचारी गर्ने कर्मचारी सबैले खाली गर्नु पर्यो।
लोकसेवाको आयोगबाट के छ तपाईँको भनाइ त्यसमा?
त्यो मात्र होइन बालेन है, म बोल्ने हिसाबले यस्तै हो, केही ख्यास छैन मलाई, फेरि याद गर। तर म त भाइ होस् म दाइ होस्, हामी 3 करोड नेपाली दाजुभाइ हो किन हो? त्यो मात्र होइन के, पञ्चायत कालदेखि बस्छ त्यहाँ भ्रष्टहरू छ कि साला यस्तो देश हो कि पावर भयो भने साला 40 वर्ष खाइरहेछ मान्छेले।
विभिन्न
अरू हाम्रो चाहिँ नेपाली दाजुभाइले काम गर्नु परेन हो।
ठिक गरे है।
यो अहिले एकदम ठिक छ, यो अझ ठिक।
ठिक छ दाइ, त्यो
डक्टरहरू आउट गर्नुपर्छ साला, नक्कली सार्टिफिकेट डाक्टर भएर मान्छे मार्छ हो।
ठुल्ठुलो विश्वविद्यालयको जस्तै तपाईँ ठुल्ठुलो विश्वविद्यालयहरू चाहिँ नियुक्त चाहिँ विभिन्न खालको एउटा पालिका बराबरको चाहिँ त्यो चाहिँ खर्च चाहिँ यो चाहिँ राज्यले बेहोरिरहेको छ होइन। त्यो चाहिँ तपाईँको 1100 1584जना चाहिँ आज चाहिँ ठुल्ठुला पदहरूको चाहिँ त्यो जागिर चेट भएको छ। यो चाहिँ राम्रो काम गरेछ अरे यो चाहिँ।
अब चेयर भएर के गर्ने बाबु, हाम्रो रगतको पसिनाको कुम्ल्याएर टन्न खाएको उसलाई केही फरक पर्दैन।
त्यो त नेपाली जनतालाई त लुटिरहेको थियो नि त, यो त 40 20 40 वर्षसम्म त होइन।
सो अहिले पनि लुटिरहेको छ नि, राणाकालीनदेखि लुटे लुटेछ हो कि भन त होइन।
अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईँको छ नि, यो चाहिँ राजाले कुनै एउटा सुकुम्बासीलाई चाहिँ स्थापित गर्न नसकेको कुरा यो बालेन सरकारले गर्छ। यो चाहिँ तपाईँले व्यापक सामाजिक सञ्जालमा चाहिँ यो चाहिँ विभिन्न आइरहेको।
हेर।
सुदन गुरुङ सर भाइ नमस्कार, अनि साह्रै धेरै माया है मनैदेखि यो परदेशी दिदीको तर्फबाट। अब उही पिर नगरिस्यो है, हामीले बिर्सेको छैन नि, बिल्कुलै बिर्सेको छैन। हामी किन बिर्सिन्छौँ नि, नेपालको इतिहासले नपाएको गृहमन्त्री पाएको छ, हामी किन बिर्सिन्छौँ? ढिलो चाँडो 2-4 दिन मात्रै हो है, हजुर पर्खिँदै गर्नु है। त्यसपछि त धुम चाले धुम चाले धुम गर्दै हाम्रो गृहमन्त्रीजी फर्केर आइहाल्नुहुन्छ नि। सुदन गुरुङ सर अहिलेलाई फिलहाललाई केही टेन्सन नगरिस्यो, आफ्नो स्वास्थ्यलाई ध्यान दिइस्यो, यसो अरू के के छ गर्नुपर्ने गरिस्यो। बालेन्द्र शाहले गृहमन्त्री र प्रधानमन्त्री दुइटैको कुर्सी सम्हाल्नु भएछ नि, राम्रो गर्दै हुनुहुन्छ, डुम डुम पारिराख्नु भइरहेछ, मर्न आँटिरहेछन् बिचौलियाहरू तडपेर कराएर भटपटेर होइन, दुई चारजना कुकुरहरू बोकेर काङ्ग्रेस एमाले माओवादी यो अर्को बात सबैको निन्द हराम भइरहेछ। त्यसरी बालेन्द्र शाहले काम गरिराख्नु भएको छ अहिलेलाई होइन। हजुर टेन्सन नगरिस्यो, 2-4 दिनमा फर्केर आउने नै हो, हामीलाई थाहा छँदैछ क्यारे। तर साह्रै धेरै सम्झेको छ, साह्रै धेरै माया हाम्रो गोर्खाको पृथ्वीनारायण शाहको आत्मा पसेको गृहमन्त्रीज्यू सुदन गुरुङ सरलाई भाइलाई धेरै माया, हामी कसैले पनि बिर्सेको छैन है। के को बिर्सिन्थ्यौँ, म त जहाँ जहाँ जता जता डुडुम डुडुम के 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 देख्छु नि, ठ्याक्कैसँगले हाम्रो राम्रो चिटिक्क परेको छरितो फुर्तिलो गृहमन्त्रीज्यू दिमागमा आइहाल्छ मेरो त। बालेन्द्र शाह त यता गृहमन्त्री मात्रै हो, हामीले त त्यो कुर्सीमा अहिले पनि सुदन गुरुङ सरलाई नै देखिरहेको छ, अरूलाई देखेको छैन। हामी आउन त दिँदैनौँ अरूलाई, ए ल्याउनु मात्रै न, म त कसरी यो चप्पलले प्राङ प्राङ हुने गरी हानिदिरहेको छु यहाँ, ल्याउनु मात्रै त्यति अरू हुँदैन हामीलाई त। ओ सुदन गुरुङ, ओ खुद बालेन्द्र शाह भ परेन, सब सम्हालु गृहमन्त्री र प्रधानमन्त्री एकैचोटि। कि सुदन गुरुङलाई ल्याएर त्यो गृहमन्त्री कुर्सीमा राख्ने हो कि बालेन्द्र शाहले दुइटै खाएर बसुन्, दुइटै चलाएर बसुन्। तर सुदन गुरुङदेखि बाहेक अरू त गृहमन्त्री त नै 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 बिल्कुल भी नहीं, हम लोगों को नहीं चलेगा, नहीं चलेगा मतलब नहीं चलेगा। बिर्सेको छैन नि, किन बिर्सिन्छ हो यस्तो आँटिलो मान्छेलाई, किन बिर्सिनु? बिर्सिने केही काम गरेको छ र बिर्सिनु? ज्योति बेरी 24 घन्टामा 24 घन्टा दिमागमा आउँछ। यी गृहमन्त्रीज्यू, यता प्रधानमन्त्रीज्यू, राष्ट्रपालले गरेको चमत्कार, रवि सरले सम्झिने हुँदा सबै बिर्सिसकेँ, माया बिर्सिसकेँ मैले त, खुद आफ्नो मन परेको माया बिर्सिसकेँ, अर्काको मायालु बालेन्द्र शाहले मायालु where are you, I love you भन्दै लु। आज त मैले त ढिलो ढिलो गरेर धेरै भएको थियो नभनेको, भन्न पाइन्छ, लान पो पाइँदैन त, आँखा गाड्न पो पाइँदैन त, मन त लाउन पाइन्छ नि, आँखा पो नगाड्ने हो त, मन त गाड्न पाइयो नि त, झुम्टिँदै पो नजाने हो त। उता महेश बस्नेतको त्यो टनाटन भो खाना खान भो यस्तो पो हुँदैन त होइन। माया त लाउन पाइन्छ, माया त जसलै गर्न पाइन्छ, सकिगयो नि। चोखो माया एकतर्फी नै सही, बडो गजबको माया लगाइरहेछु मैले पनि प्रधानमन्त्रीज्यूलाई लुजा भन्दै मैले त। सुदन गुरुङ सर हामीले धेरै मिस गरेको छ है, धेरै मिस गरेको छ। भगवान् जहिले दाहिने बसुन्, भगवान्को आशीर्वाद तपाईँको शिरमा छ, डगमगाउने काम नगर्नु होला, हामी छौँ तपाईँको साथमा। 2-4 दिन फर्केर आइहाल्नुहुन्छ हाम्रो कुल खालको गृहमन्त्रीजी। यो यस्तो टक्क कोट यसरी सारेर होइन त, हिँडाइ हिँडाइ फेरि छुट्टै छ, लुक्स त झन् ख्याकुल भनेर साध्यै छैन नि हौ। है त्यतिकै गृहमन्त्री र प्रधानमन्त्री सभापति त नपाउनुको पाएको छ।
हामीले झापा 5का जनताले चाहिँ फेरि ढ्याक्कसँग 50,000को मतको केपी ओलीलाई गाडेर चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्रीको कुर्सीमा ढ्याक्क राखेर जित तपाईँहरूको भनेर देखाइदिइहाल्नु फेरि बालेन्द्र शाहले। अनि हाम्रो गृहमन्त्रीज्यूको स्वाग बालेन्द्र, ए हाम्रो सुदन गुरुङ भाइको स्वाग त झन् छुट्टै छ, कुल टाइपको। भुइ के भन्नु, हाम्रो पनि स्वाग छ नि होइन, अलिअलि कि छैन? यो दिदीले बहिनीले यो केटीले अलिअलि कराएर मान्छेहरूको निन्दा हराम गरेको छ नि, तपाईँलाई के जस्तो लाग्छ भन्नु त? ओहो, मेरो फेरि भिडियो बनाउने चाहिँ गाडी थपकन गाडीको विन्डोमा यसो राख अन्त कराइहाल। म किन छोड्छु, आनन्दको काम छ, बोल्न मिलिहाल्छ। त्यो घरमाथिबाट भन्दा यहाँबाट कराउँदा ठिक हुन्छ कि मलाई चाहिँ। सुदन गुरुङ सर don't worry, हामी तपाईँको साथमा छौँ। 2-4 दिन फर्केर आइहाल्नुहुन्छ। त्यो कुर्सीमा त हामीले सुदन गुरुङलाई मात्रै देख्ने मात्रै राख्ने, अरूलाई त होइन। अरू आउन राख्छ भएको जोसुकै पनि म ढुक्चिन्छु म त, अरू त हुँदैन, हामीलाई हुँदैन, हुँदैन भनेपछि हुँदैन हुँदैन। सुदन गुरुङ सर नमस्कार, धेरै माया ल तपाईँलाई, फर्केर आउनु है छिट्टै, हामी वेटिङमा छौँ ल, तपाईँलाई हेर्नलाई पर्खेर बसिराखेको छौँ ल, धेरैजना छौँ।
मैले नेपाल सरकारलाई फेरि पनि अनुरोध गरिरहेको छु है, जसरी अहिले हाम्रो गृहमन्त्री सुदन गुरुङको चाहिँ यो ब्याङ्कको डिटेलहरू बाहिर निकालेको छ होइन, नबिल ब्याङ्कले हामीलाई थाहा छैन, हामीले बाहिर सूचना ल्याएको छैन भनेर सुख पाइन्न है। नबिल ब्याङ्क नेपालको सिआइबीले हामीलाई थाहा छैन भन्न सुख पाइँदैन। यदि नबिल ब्याङ्कसँग सिआइबीको लिङ्क छैन, लिङ्क सिआइबीसँग यो किशोर श्रेष्ठ यो के अरे नायिका हत्याराको चाहिँ संलग्नता छैन, यिनीहरूको लिङ्क छैन भने नबिल ब्याङ्कबाट अचानक सिआइबीबाट चाहिँ यो कुरा लिक नभइकन चाहिँ कसरी किशोर श्रेष्ठसँग चाहिँ यो सबै कुरा डाटाहरू पुग्यो? यो कुराको विशेष छानबिन हुनुपर्छ। यसमा नबिल ब्याङ्क र यो सिआइबीले हामीलाई थाहा छैन भन्दैमा यिनीहरूलाई छुट दिन बिल्कुल पाइन्न। जसरी सुदन गुरुङको गृहमन्त्रीको राजीनामा लिएर चाहिँ अनुसन्धान गरिएको छ, यसरी नै यिनीहरूको पनि पदभारबाट चाहिँ बाहिर निकालेर यिनीहरूको पनि हिसाब किताब गरेर चाहिँ यिनीहरूको पनि अनुसन्धान हुनुपर्छ। यो कुराको लागि सबैजना आवाज उठाउनु होइन। यसरी चाहिँ गुपचुप राखेर चाहिँ बाहिर चाहिँ निकालेर यसरी चाहिँ अर्कोको गोपनीयताको भङ्ग गरेर अहिले हामीलाई थाहा छैन भनेर पन्छिन पाइँदैन। यो कुरा सबैजनाले सेयर गर्नुहोला।
अब बिचारे सुदन भाइ त अब त्यो भाइ त एमाले आउँछ जस्तो लाग्छ मलाई, अलिअलि कुराकानी भएको छ होइन, हाँसो होइन, यथार्थ हो। मलाई सेक्युरिटी थ्रेट भयो भनेर त्यो सुदन भाइ, त्यो के अरे अर्को दोस्रो इन्डिया अर्को बब्लु कि के भन्ने, यिनीहरूको ठुलो टिम अहिले हामीसँग सम्पर्क गरिरहेको छ। सायद चाँडै त्यो एमाले आयो भने तपाईँहरू अचम्म नमान्नु।
गुरुङको तर एमालेमा मरे नि जाँदैन। अझ सुदन गुरुङको चाहिँ अनि मन्त्री हुनभन्दा अगाडिको होटेलमा बसेको काण्ड निकाल्छु अरे, काण्डमा फस्थे, मन्त्री पद राजीनामा दिएर राम्रो गरे, नत्र भने काण्ड आउँथ्यो बाहिर भन्दै रहेछन् के महेश बस्नेतले। आफ्नो काण्ड माइती घर मण्डला अगाडि सुतेर बसेको छ, आफ्नो काण्ड छरपष्ट छ, अर्काको काण्ड निकाल्छु भन्दै हिँड्छन् महेशे। म भोगाटे दाइ के, हे भगवान, आफ्नो काण्ड ततेर्न सकेका छैनन्, अर्काको काण्डको पछाडि नलाउ, पहिला आफ्नो काण्ड ततेर त समेला आफ्नो काण्ड। वा माइती घर मण्डला अगाडि सुतेका सुतै छन् कति दिन अगाडिदेखिबाट, आफ्नो काण्ड सेलाएको छैन, अर्काको काण्ड निकाल्न हतार। सुदन गुरुङ चाहिँ अब एमालेमा आउँछ भनेर उहाँ फुक्दै हिँडेछन् के अरे उसमा होइन। गुरुङको छोरो हो, मर्ला बरु त्यो एमाले पार्टीमा त मरे नि जाँदैन के, सम्झिनी पानी छम्किनी।
सरकार भनेको जनताको होइन र? यदि जनता नै रहेन भने सरकार के काम त? अहिले जसरी सुकुम्बासीवाला हटाइएको छ, हो, त्यहाँको जमिनहरू सरकारको हटाउनुपर्छ, त्यो इलिगल रूपमा बसेको हो, हैन? नभत्काएसम्म नहटाएसम्म विकास हुन गाह्रो छ, नयाँ संरचनाहरू बन्न एकदम गाह्रो छ, भत्काउनुपर्छ। तर त्यसरी होइन, त्यो गलत हो। आउनुहोस् एउटा इक्जाम्पल सुनौ है त। छिमेकी देशहरू जुन विकसित देशहरू छन्, अन्तर्राष्ट्रिय देशहरू भनौँ न, त्यहाँ केही संरचना भत्काउनु पर्यो अथवा सरकारसँग केही जमिन हडपेर बसेको छ भने पहिला त्यो परिवारलाई व्यवस्थित गराइन्छ, उनीहरूको मानसिक स्थिति नबिग्रोस् भनेर पहिला काउन्सिलिङ गराइन्छ, हैन? त्यहाँको बच्चाहरूलाई कुनै पनि यस्तो कुराहरू देख्न नपरोस् भनेर सेफ हाउसमा लैइन्छ।
किनकि बच्चाहरू भनेको दिमाग भनेको भर्खरै विकसित हुँदै गरेको दिमाग हो नि त, कुनै पनि असर नपरोस् भनेर, त्यो देखेर कुनै नडराउन् भनेर पहिला त्यो बच्चाहरूलाई काउन्सिलिङ गरिन्छ, महिलाहरूलाई काउन्सिलिङ गरिन्छ, अनि मात्रै संरचनाहरू भत्काउनतिर लागिन्छ, होइन? अब तपाईँहरू भन्ला ए के को जरुरत सरकारको हडपेको, सरकार त जनताकै त हो नि। त्यसरी रुवाउँदै सुत्केरी महिलाहरूलाई, बच्चाहरूलाई, तपाईँको घरमा यदि सानो बच्चा छ भने बुढा बुढीको झगडा हेरेर बच्चाको दिमागमा असर पर्छ भनेर तपाईँ अलग्गै झगडा गर्नुहुन्छ भने साना साना बच्चाले यत्रो ठुलो कुराहरू कसरी भोग्न सक्छ र? मैले भन्न खोजेको नभत्काउ भन्न खोजेको होइन, तर व्यवस्थित तरिकाले भत्काउन। हाम्रो नेपालमा महिला अधिकार कर्मी कहाँ छन्? बालबालिका अधिकार कर्मी कहाँ छन्? मानव अधिकार कर्मी कहाँ छन् अहिलेको समयमा? यिनीहरूले त्यो समयमा अहिले सम्हाल्नु पर्ने होइन? त्यो महिलाहरू हेर त, त्यो सुत्केरी महिलाहरूलाई त्यस्तो गर्न मिल्छ? त्यसरी हातै हालेका छ, कसैको घाँटी अचडाएको छ, त्यो बच्चाहरूको दिमागमा कस्तो खालको असर पर्यो होला, त्यो हेर्नु पर्दैन? व्यवस्थित तरिकाले भत्काउने हो नि त। पहिलाको सरकार त अनपढ गवार के पनि नबुझेको भयो, अहिलेको सरकार त पढे लेखेको छ त, होइन र? राम्रो छ त, शिक्षित छ त, के गरे त्यो गुन्डागर्दी? त्यसरी पनि कसैले भत्काउँछ? को सुकुम्बासी हो को सुकुम्बासी होइन भनेर अलिकति समय ल्याउ न। तातै खाउँ तातै मऱ्यो भने तिमीलाई अहिले भर्खरको भर्खर त्यहाँ ए ओहो पुरै महलै खडा गर्छौ, संरचनै खडा गर्छौ, त्यो त गर्दैनौ होला नि त। अर्कालाई रुवाएर अर्कालाई त्यस्तो गरेर के पाउँछ यो सरकारले? त्यो त तिनीहरूले भोलिको दिनमा त्यो समाजबाट एउटा क्रिमिनल जन्मिन पनि बेर छैन क्या। त्यो त होइन नि। हाम्रो देशको कानुनले के भन्छ? अपराधीलाई पनि त बाँच्ने अधिकार छ भन्छ नि त। तर समाजबाटै कोही जन्मियो भने, एउटा रिभेन्जको तरिकाले कोही जन्मियो भने त्यो त गाह्रो हो नि त, होइन र? तर तपाईँहरू यसरी सोच्नुहुन्न, तपाईँहरूको यसरी सोच्ने दिमाग नै छैन। ए जमिन हो, भत्काउने हो, फालिदिने हो, ए जोसुकै जेसुकै होस्, त्यो होइन। सरकार जनताको र यो गलत हो। पहिला व्यवस्थित बनाऊ, पहिला सही तरिकाले व्यवस्थित गर, अनि मात्रै संरचनाहरू ढलाऊ।
गृहमन्त्री सुदन गुरुङ कता जानुभयो भनेर सबैजनाले एकदम प्रश्न गरिराख्नु भएको छ, सोधिराख्नु भएको छ। साथीहरू वेट गर्नुहोस्, ढिलो आउँछ, कडा आउँछ, खतरनाक आउँछ है। हाम्रो गृहमन्त्री सुदन गुरुङ चाँडै नै वापस हुनुहुन्छ, आउनुहुनेछ, खतरनाक रूप लिएर आउनुहुनेछ, त्यसपछि बबाल हुन्छ। तर अलिकति थोरै समयको लागि चाहिँ धैर्य धारण गर्नुहोला, किनभने यस्तो राजनीतिक अनि सरकारी कार्य कुराहरूमा चाहिँ अलिकति निष्पक्ष छानबिन हुनुपर्छ र क्लिन चिट पाएको राम्रो हुन्छ क्या है। आफै नै आफू शुद्ध भइसकेपछि त अरूलाई कारबाही गर्ने हो, आफूमै कोही खोट हुँदा हुँदै आफूलाई केही आरोप लाग्दा लाग्दै त कसरी अरूलाई आफूले आरोप लगाउने, कसरी अरूलाई आफूले आफूले अरूलाई चाहिँ अनि दोष लगाउने त होइन, कारबाही गर्ने। त्यही भएर थोरै वेट गर्नुहोस्।
आइजिपीसँग चाहिँ हाम्रो गृहमन्त्री छलफल गर्दै हुनुहुन्छ होइन। थप हाई प्रोफाइल अरूलाई पक्रिने कुरामा चाहिँ त्यहाँनिर छलफल भइराखेको छ के। ठोकौँ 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 गृहमन्त्री, यसरी ठोकौँ यसरी ठोकौँ यसरी ठोकौँ, जसरी पनि ठोकौँ, पक्रेर लैजाउँ लैजाउँ। मैले त भनेको छु प्रोटिन सेक खानुपर्ने हो कि काँचो अन्डाहरू दुई चारवटा खानुपर्ने हो कि रातारात नसुतिकन भोलि बिहान उठ्दाखेरि चाहिँ राजीनामाको कुरो होइन, 200 जना छाप्प लगेर हालिदिनु न जेलमा भनेर मैले हिजै भिडियो बनाएको थिएँ। अलिकति ढिलो हेर्नुहुन्छ हौ हाम्रो सुदन गुरुङज्यूले, गृहमन्त्रीज्यूले, हाम्रो भाइले चाहिँ। अब छिटो हेर्छु न हौ दिदीको भिडियोहरू, म त दिइरहेको हुन्छु त हौ आइडिया, कता कता कहाँ कहाँ के के गर्ने, कसरी समाउने, कसलाई कसलाई समाउने भनेर। लैजाउँ न लैजाउँ, जसले जसले खेदो गर्नु गरेको छ नि लगिहाल्नु त। सुदन गुरुङज्यू, गृहमन्त्रीज्यू, त्यो किशोर श्रेष्ठ छ नि यो बाह्र भाइको पत्रकार, यो कुकुर, यो बज्या, यो मान्छेलाई पैसा सैसो कता कता के के घिचेर निकै झोल छ अरे यो मान्छेको सम्पत्तिमा, त्यहाँ आँखा पुर्याउँ त, नजर लैजाउँ त त्यता, लगिसक्यो त नजर त्यता, बुझ्नुभयो हो नि। तेरा ध्यान किधर है, तेरे को नजर उधर लाना है, ये तेरा हिरो इधर है भन्दैन हो, त्यो नजर चाहिँ त्यो किशोर श्रेष्ठतिर लैजाउँ त, त्यसको सम्पत्तिमा निकै झोल छ अरे, त्यही भएर त्यो तपाईँको हात धोर पछि लागेको छ। मैले अघि कता कता कहाँ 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 देखिसकिरहेको छु, मलाई यहाँनिर मेसेज आइरहेछ टिकटकमा। समाउ न समाउ, छिटो लैजाउँ, के को राजीनामा, यिनीहरूलाई त राँको लगाएर छोड्ने हो, यिनीहरूलाई त त्यो राँको बालेर हिँडिन्छ नि राति पहाडतिर यसो त्यो भाटाको उसमा हो, त्यो राँकालाई यिनीहरूलाई डेम्की डेम पारेर दिनुपर्छ। लगिहाल्नु त, गुड न्युज दिनु न, अब धेरै भयो के नहेरेको, गलिसक्यो, टेन्सन खाले खालको न्युज छ कि यति बेर चाहिँ बुम खालको होइन, टेन्सन दिने खालको न्युज तपाईँको आएर चाहिँ हामीलाई टेन्सन भएको हो नि त। अनि गृहमन्त्रीज्यू, सुदन गुरुङ भाइ, हाम्रो कुल भाइ, हाम्रो हिरो भाइ पनि यति बेला त खासै भन्नु भ्याएको थिएन नि हौ, अर्कै टेन्सन थियो। के को कुल र हिरो बन्नु अनि नदिनु नि भाइ, नदिनु, झुक्ना नहीं है भन्थ्यो, झुक्ना नहीं है भाइ, झुक्ना नहीं है, झुकाना है, गाड्ना है, यो लोगोको गाड्ना है। यिनीहरूलाई त यसरी चेपेर किची पारेर निकालिदिनु म त चाहन्छु। टट्टी त चाक्कबाट होइन, टट्टी त मुखबाट निकालिदिनुपर्छ यिनीहरूको त, धेर निचारेर। तपाईँलाई जसले जसले खेदो गरेको छ नि, फेरि खेदो गरे भन्दैमा निर्दोष होइन, तिनीहरूको कर्मकाण्ड 3 पुस्तादेखिको तिनीहरूको सम्पत्ति खोजेर गम गम हालेर जाकुम न जाकुम न जाकुम। अनि त्यो हुन्छ नि त्यो आरा के आरा धारै धारा भएको त्यो रेट्ने, त्यसले यस्तरी रेट्न मिल्दैन, यस्तरी रेट्न मिल्दैन यिनीहरूलाई, मिलाई मिलाई रेट्न चाहिँ यिनीहरूकै गर्ने ठाउँबाटै रेट्न सुरु गरौँ हौ। कसो अरे राजीनामा दिन्छ भन्दै थियो तिमीहरू, छलफल गर्दै हुन्छ, ए पक्का पक्का गुड न्युज आउँछ भोलि पर्सिसम्ममा है। अनि तिमीहरू गरेर बस्नु, हामी चाहिँ भनेर बस्छ। म त टिकटकमा आइहाल्छु डुम खालको न्युज लिएर तेरीमा। ए राजीनामा हो यही हो, यही खालको राजीनामा चाहिएको तिमीहरूलाई। ल ल स्वीकार नस्वीकार खुसी तिम्रो नै नु। ल भयो अब तिमीहरूलाई आ गया आ गया सुदन गुरुङ वो आ गया, तुम लोगों को जेल पहुंचाने, नींद हराम करने, तुम लोगों को पीछे में आग बाल्ने वो आ गया। तेरी मा हो। लु छिटो छिटो आइजिपीसँग छलफलमा बसौँ गृहमन्त्रीज्यू, अनि हामीलाई समाचार दिउँ ल। हामीलाई टेन्सन खालको समाचार आएर चाहिँ टेन्सन भएको थियो, डुम खालको समाचार आएर चाहिँ फ्रेस बनाउने खालको दिउँ ल है।
सुदन गुरुङ नै गृहमन्त्रीमा वापिस रिटर्न ल्याउनु पर्यो भनेर धरना बसिरहेका छन् जेनजीका युवाहरू। यो भिडियो हेर्नु त।
भयो भन्ने कुरा हो क्या। सुदन गुरुङले हामीलाई पठाएको पनि छैन होइन, हामी आफ्नो इच्छाले यहाँ डेली आएर बसिरहेको छौँ।
त्यही त उनीहरू भन्दैछन् कि हामीलाई सुदन गुरुङले पठाएको होइन, हामी आफ्नो मर्जीले आएका छौँ, हामीलाई सुदन गुरुङको काम मन पर्यो, मान्छे मन परेको होइन, हामीलाई सुदन गुरुङको काम मन पर्यो, त्यतिको मान्छे हामीलाई चाहिन्छ गृहमन्त्री भनेर उनीहरूले आन्दोलन गर्दैछन् है शान्तिपूर्ण रूपमा।
हामी बस्ने मान्छेलाई प्रब्लम छैन, अनि तपाईँहरू कति दिनसम्म बस्ने, यस्तो यस्तो क्वेसन नसोध्नुहोस्।
तपाईँहरू के भन्नुहुन्छ प्लिज आफ्नो राय लेख्नुहोस् त।
गृहमन्त्री सुदन गुरुङलाई पुनः गृह मन्त्रालय नै फर्काउनु पर्छ भन्दै माइतीघर मण्डलामा देशका युवा र जेनजी युवाहरू धरना बसेका छन्। साथीहरू, सबैजनाले साथ दिउँ, गृहमन्त्री सुदन गुरुङ चाँडोभन्दा चाँडो आफ्नो कार्यक्षेत्रमा फर्किनुहोस्।
ताजा खबर है साथीहरू, ताजा खबर। सुदन गुरुङ अब फेरि गृहमन्त्री हुने त पक्का पक्की भइसकेको छ है। त्यसपछि 30वटा जति फाइल है, 30वटा जति फाइल रेडी छ है, 30वटा जति फाइल रेडी गरिराखेको छ। को को पर्छ त्यसको पत्ता साफ हुन्छ अब।
फेक न्युज नफैलाओ त प्लिज। मान्छेहरूलाई यहाँ तनाव दिने काम चाहिँ नगरौँ क्या। तपाईँहरूको लाइक र भ्युजको लागि फेक न्युज चाहिँ नफैलाउनु। एउटाले यहाँ हेर्नु न, गएर न्युज हेरेको छैन, अझै पनि केही ऊ आएको छैन क्या। यो गरेको कारण किन? तिमीहरूको के एकाउन्ट मोनिटाइज छ हो? मान्छेहरूले भिडियो हेऱ्यो अथवा मान्छेहरूले लाइक गर्यो भने चाहिँ तिमीहरूको पैसा आउँछ हो कि तिमीहरूलाई त्यो बालेनको राजीनामा माग्ने केटी जस्तै भाइरल हुनु मन लाग्यो, ओलीबा I love you भन्नेवाला केटी जस्तै भाइरल हुनु मन लाग्यो, कि त्यो काङ्ग्रेस 3.0 जस्तो भाइरल हुनु मन लाग्यो, कि कान काट्ने दिदी जस्तो भाइरल हुनु मन लाग्यो? अब योभन्दा अरू कोही पनि छैन मसँग नाम। उटपट्याङ गर्ने पनि एउटा हुन्छ नि यार, मान्छेको दिमागको दही भइरह यहाँ न्युज हेर्दा हेर्दा।
सुकुम्बासी बस्तीमा नचल्नु डोजर चल्यो। अब देशैभरिका सुकुम्बासी बस्तीमा डोजर चल्छ। बालेन सरकारले, वर्तमान नेपाल सरकारले जसरी डोजर चलाएको छ सुकुम्बासी बस्तीमा, सुकुम्बासी पीडितहरू खोला खोल्चीको छेउछाउतिर बसेका थिए, त्यो बसेको ठाउँमा जसरी डोजर चलेर सुकुम्बासीलाई डोजरले उठाएको छ, त्यसै गरी यो सिङ्गो नेपालबाट, यो राष्ट्रबाट सुकुम्बासी शब्दलाई नै मेटाउनु पर्छ वर्तमान सरकारले। वर्तमान सरकारले जुन कुरा उठान गरेको छ, जुन कुरा अगाडि बढाएको छ, यसलाई मेटाउनै पर्छ। सुकुम्बासी शब्दलाई मेटाउनै पर्छ भन्नेमा को को समर्थन गर्नुहुन्छ, समर्थन जनाउनु होला। म चाहिँ भन्छु, अब वर्तमान सरकारले नचाल्नु कदम चालिसकेपछि सुकुम्बासीलाई नै यो देशबाट, यो राष्ट्रबाट नै यो शब्दै हटाउनु पर्छ भन्ने लागेको छ है मलाई।
म त बालेन शाह बनेको छु है साथीहरू, कालो चस्मा लाएर रातभरि पनि दिनभरि पनि। अनि तालुमा आलु फलेको देख्नु भएको छ तपाईँले? देखाएको छैन भने मेरो फलेको छ है त, हेर्नु।
बालेन सरकारले चाहिँ तुरुन्तै राजीनामा दिनुपर्छ, पर्दैन? श्रम संस्कृति जस्तो पार्टीको चाहिँ नि हैन, गरिब सुकुम्बासी नेताको चाहिँ नि 8 तले टहरामा चाहिँ आज डोजर चलेको छ साथीहरू। यसरी गरिब सुकुम्बासीहरूको चाहिँ उठीबासी लाउन मिल्छ? अब ती गरिब सुकुम्बासीहरूको बस्ने वासस्थान कहाँ छ? ती गरिब सुकुम्बासीहरू कहाँ बस्ने अब? त्यही भएर तुरुन्तै बालेन सरकारले चाहिँ राजीनामा दिनुपर्छ। हर्क सर र मेरो माग चाहिँ एउटै छ है साथीहरू, एउटै छ। हर्क सरले धेरैचोटि सम्झाउनु भयो बालेन शाहलाई, तर बालेन शाहले मरिगए टेरेन होइन। बालेन शाहले चाहिँ हर्कजीलाई चाहिँ धोबीको कुकुर नयता नउता जस्तो बनायो। त्यही भएको कारणले गर्दाखेरि भोलिको दिनमा 10 लाख सुकुम्बासी चाहिँ नि हामी रोडमा उतार्नुपर्छ, उतार्छौँ भनेर चाहिँ हामी यहाँ हर्क साम्पाङजीसँग चाहिँ चट्ट कुराकानी गर्नेछौँ। हाम्रो चाहिँ नि यस्तो गरिमामय श्रम संस्कृति पार्टी जस्तो मान्छेको होइन नेताको घरमा चाहिँ नि यसरी नेताको टहरामा चाहिँ नि यसरी चाहिँ डोजर चल्दाखेरि आज हामीलाई अत्यन्तै अन्यायपूर्ण महसुस भएको छ। म अहिले तुरुन्तै हाम्रो हर्के दाईलाई फोन गरेर भोलिको दिनमा चाहिँ नि 10 लाख सुकुम्बासीहरू चाहिँ रोडमा उतार्न सकेनछ भने हाम्रो पार्टीको नाम पनि भ्रम संस्कृति पार्टी होइन।
अनि तिमीहरूलाई अनाम नगरमा 7-7 तलाको घर भएको सुकुम्बासी थाहा पायो कि थाहा पाएनौ? यत्रो वर्षदेखि बुढालाई भाडा त तन्काएर बसेको रहेछ नि होइ। मैले भन्दैछु साथीहरू, सुकुम्बासी होइनन्। यत्रो 2-3 तला 4 तला घर बनाएर बस्ने सुकुम्बासी होइनन्। यिनीहरूको आँट के साह्रो आएको बाबै, के साह्रो सरकारलाई पेलेर राखिरहेछन् त? कि पैसो दिएर घुस खाएर राखिथिए यिनीहरूले त्यतिखेर? यत्रो 7-7 तलाको बिल्डिङ खडा गर्ने भनेपछि के साह्रो हिम्मतवाला सुकुम्बासी परेछ बाबुई। त्यही पनि अनाम नगरमा। आज भत्क्यो, हेर त डाङडिङ झ्यालै छैन घरको। मैले पहिले भन्दैछु साथीहरू, होइनन् यिनीहरू सुकुम्बासी होइनन्। रियल सुकुम्बासीलाई त व्यवस्थापन गरेर राखिदिइसके अलिअलि, अब पूर्ण व्यवस्थापन हुन्छ बिस्तारै। त्यही भएर धेरै क्याउ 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 नगर न, बरु हेर तिमीहरू त रहेछौ सुकुम्बासी, वास्तविक सुकुम्बासी त धनी रहेछन्, महल रहेछ काठमाडौँमा। सुकुम्बासी त तिमीहरू हौ, झोले हो।
पत्रकारले सागर ढकाललाई प्रश्न गर्छन्, तपाईँको खोलाको छेउमा घर छ अरे नि त। त्यसपछि सागर ढकालको यो जवाब सुन्नु साथीहरू।
एउटा विषय मात्रै, तपाईँको पैतृक सम्पत्ति रहेको खोला छेउमा परेको छ र त्यो ऐलानी जग्गा जस्तो
मेरो मात्रै होइन, मेरो हजुरबा जिजुबुवा जो जसको छ सबै कानुन अनुसार हुनुपर्छ। मलाई मात्रै होइन, सबै नेपालीलाई एउटै कानुन हुन्छ है।
त्यो बुटवलमा रहेको जुन खोला छेउमा परेको जमिन तपाईँकै हो?
सबै बुटवलको, गुल्मीको, डडेलधुराको, नेपालभरि जहाँसुकै जग्गा छ नियम कानुन अनुसार जानुपर्छ। म मात्रै होइन, तपाईँ हामी सबै है त।
उनीहरूले प्रष्ट रूपमा भनेका छन्, मेरो मात्रै होइन जो कोहीको पनि कानुनभन्दा बाहिर कानुनलाई मिचेर कसैले कुनै पनि संरचना बनाएको छ भने, सरकारको सम्पत्तिमा चाहिँ दाबी चाबी गरेर कसैले चाहिँ संरचनाहरू बनाएको छ भने त्यसको सबैको चाहिँ भत्किन पर्छ अथवा सबैलाई चाहिँ त्यो नियम लागू हुनुपर्छ। त्यो मलाई मात्रै होइन, त्यो तपाईँलाई पनि लागू हुनुपर्छ भनेर भन्दैछन्। वास्तवमा यही हुनुपर्छ साथीहरू। अलिकति पावर पहुँचमा भएकालाई चाहिँ कानुन नलाग्ने, सोझा साझा जनतालाई मात्रै कानुन लाग्ने, यो पटक्कै हुनु हुँदैन। केपी खनालको पनि प्रश्न आइरहेको छ। यदि केपी खनालको पनि मापदण्डले चाहिँ उनीलाई हटाउन भन्छ भनेपछि तिनको पनि रन्काइदिए हुन्छ भने जस्तै भेलबाजीले तिनको पनि रन्काइदिए हुन्छ। यदि मापदण्ड विपरीत कसैले बनाएको छ भने चाहे त्यो केपी खनाल होस् चाहे त्यो अर्को कुनै पात्र होस्, कसैको पनि राख्न जरुरी छैन। यहाँ मान्छेले त आत्महत्या त गरिसक्यो भनेपछि यहाँ कसै कोही पात्रलाई दया गर्न जरुरी छैन। अब सुरुवात, राम्रो कामको सुरुवात आफैबाट सुरु गर्नुपर्छ। यदि सागर ढकालको चाहिँ खोला मिचेर बनाएको छ भने तिनको पनि फाल्ने हो, केपी खनालले पनि त्यसरी बनाएका छन् भने तिनको पनि जान्छ। सबैलाई बराबर हुनुपर्छ। हामी जनताको माग पनि यही हो।
सबैभन्दा पहिला यो च्याउ उम्रे जस्तो उम्रेको नेपाली मिडियाहरू, मिडिया बनाउँदाहरूलाई कन्ट्रोल गर्नुपर्ने देखिएको छ। यो कुन चाहिँ सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गत होला? यिनीहरूले जे पनि आएर लेखिदिने, जे पनि भ्रम फैलाइदिने, यसलाई चाहिँ नियमन कसले गर्ने हो? अब प्रधानमन्त्रीले सुकुम्बासी बस्ती हटाऊ भन्यो भनेर लेखिदियो, त्यसैमा हल्ला, एउटाले हो भनेको छ, अर्कोले होइन भनेको छ। अब कुन चाहिँ कुरा विश्वास गर्ने जनताले? त्यही मिडियाहरू हो। यस्तो एकदम क्रिटिकल संवेदनशील कुरालाई त ध्यान दिनु पर्यो होला नि त। फलानाको यस्तो, फलानाको ढिस्कानाको उस्तो भनेर लेखिदियो, त्यसैमा हल्ला।
जनतामा यसले नराम्रो सन्देश जान्छ, जनताले नराम्रो रियाक्ट गर्छ अनि यसले राम्रो नतिजा ल्याउँदैन भनेर यसलाई कन्ट्रोल गर्ने चाहिँ कसले हो? कि जसलाई जे मन लाग्यो त्यही लेखे पनि हुन्छ पत्रकारको कार्ड पाएपछि? नेपालमा एउटा तानाशाह आउनु जरुरी छ। तानाशाह भनेको चाहिँ यस्तो गलत समाचार लेख्नलाई पनि कारवाही हुनु पर्यो नि त। मिडिया ट्रायल गरेर चाहिँ अनि जे गरे पनि भयो। एउटा तानाशाह आउनु पर्यो, चाइनामा जस्तो भ्रष्टाचार गर्यो फाँसी कि त जन्मकैद। कुनै चोर गुन्डा दलाली त्यो दादागिरीहरूलाई पनि एकदम तानाशाही रूपमा एक्सन नलिएसम्म, इन्क्लुडिङ पत्रकार जसले जे मन लाग्यो त्यही लेख्छ, यिनीहरूलाई पनि कारवाही नगरेसम्म चाहिँ देशमा शान्ति आउँदैन। नत्र भोलि अर्कोले के भन्ला, अर्कोले के भन्ला, यो कसले गर्ने हो? कि नेपाली जनताले यो सधैँभरि सही राख्नुपर्ने हो, जे जसलाई जे मन लागे पनि गर्ने। अरू सबैतिर कन्ट्रोल गर्दै आएपछि यो चिजलाई पनि कन्ट्रोल गर्नु पर्यो के। तथ्यपरक बुझेर मात्रै लेख्नु पर्यो। एक एक घन्टामा एक एक मिनटमा त्यो भ्युजको लागि समाचार बनाउने, कन्टेन्ट बनाउने, नभएको नभएको कुराहरू ल्याएर लेख्ने, जनतामा भ्रम छर्ने कामहरू पनि त रोकिनु पर्यो नि त। यो चाहिँ कसले रोक्ने? प्रश्न, सरकारलाई प्रश्न।
नमस्कार साथीहरू, म चन्द्र खड्का। आजकल केही भ्रष्टाचारीका तल्लो चाट्ने र तिनकै पैसामा पालिएका पत्रकारहरूले एउटा नयाँ प्रपञ्च रट्दैछन्। सम्मानीय प्रधानमन्त्री बालेन शाहले ड्रोनबाट सुरक्षा घेरा बनाउँदैछन् रे। तिमीहरू जस्ता भ्रमका खेती गर्नेहरूलाई यो कुराले कति पोलेको होला है। तिम्रा ती बा भनिएका नेताहरू र केपी ओली जस्तालाई हेर त, उनीहरू सडकमा हिँड्दा हजारौं सुरक्षाकर्मी र ठूला ठूला गाडीको लाइन चाहिन्छ, त्यही पनि जनताको आँखामा आँखा जुदाएर हिँड्न हिम्मत छैन, किनभने उनीहरूलाई डर छ कि कतै सडकमा एउटा सानो बच्चाले पनि उनीहरूको अनुहारमा थुकिदिने त होइन। त्यो अत्यन्तै धेरै डर छ तिमीहरूका बाहरूलाई। सुनिराख, भ्रष्टाचारीका मतियार हो, जनताको सुरक्षा नै काफी छ। प्रधानमन्त्री बालेन शाहलाई राज्यको फौज वा ड्रोनको क्यामेरा चाहिँदैन। उनी जहाँ जान्छन् त्यहाँका जनताले उनलाई आफ्नै छोरो र आफ्नै दाजुभाइ सम्झिएर सुरक्षा दिन्छन्। जुन नेताको मन सफा छ उसलाई जनताको काँध नै सबैभन्दा ठुलो सुरक्षाको घेरा हो भन्ने कुरा तिमीहरूले बुझिराख। डर तिमीहरूलाई छ, सुरक्षा घेरा र ड्रोनको भ्रम तिमीहरूले आफ्नै डर लुकाउनका लागि छरिरहेका छौ। बालेन त जनताको एउटा सानो बच्चासँग पनि निर्धक्क हात मिलाएर हिँड्न सक्छन्, तर तिम्रा बाहरूको हातमा के छ? उनीहरू त जनताको भिड देख्दा पनि डराउँछन्। सत्य कहिले पनि लुक्दैन। तिम्रो भ्रष्टाचारी मालिकले दिएको पैसाले लेखिएका ती शब्दले नि बालेनको उचाइ कहिले पनि घट्दैन। बरु तिमी जस्ता पत्रकार र तिमी जस्ता पत्रकारलाई चाहिँ नेताको नक्कली अनुहार चाहिँ र तिम्रो त्यो उदाङ्गो कालो अनुहार चाहिँ छर्लङ्ग जनता समक्ष देखिएको छ। याद राख, बालेन एक्लै छैनन्, उनको सुरक्षामा करोडौं नेपालीका आँखा तैनात छन्।
जसरी आज सबै मिडियाहरू जस्ता मिलेर होइन बालेन शाह सरकारलाई चाहिँ दोषी ठहर्याउन खोजिरहेका छन् नि, जसरी चाहिँ सुकुम्बासीलाई हटायो भनेर होइन। पहिला सुरु चाहिँ दोषी को भनेर हामीले एउटा के बनाऊँ भने चाहिँ एनालाइटिकल फ्रेमवर्क बनाऊँ, बुझ्नुभयो? दोषी को हो भनेर। दोषी पहिलाको सरकार होइन, जसले त्यो ठाउँमा सरकारी जग्गालाई अतिक्रमण गरेर कङ्क्रिटका भवनहरू वा छाप्रो बनाउन दिएर ती छाप्राहरूमा अरू मान्छेलाई चाहिँ राखिएर त्यहाँबाट पैसा असुलिए भनेपछि असली दोषका हकदार को हुन् त नि? पहिला यी मिडियाहरू किन बोलेनन्, पहिला मिस नेपालहरू किन बोलेनन् त नि, जब त्यहाँ सुकुम्बासीहरूलाई त्यसरी राखिरहँदाखेरि चाहिँ? आज ती कुरालाई व्यवस्थापन गरौँ, दिगो विकास गरौँ होइन। हरेक वर्ष त्यहाँ बाढी गएर मान्छे डुबिरहेका छन्, त्यसलाई व्यवस्थापन गरौँ, विस्थापित गरौँ भन्दाखेरि आज मिस नेपालको मुख खोल्छ, आज मिडियाको मुख खोल्छ। तर यीभन्दा अगाडि जब कि सुकुम्बासीलाई चाहिँ भोट ब्याङ्क बनाएर उनीहरूलाई डुब्न दिएर उनीहरूको ज्यानसँग खतरा राख्दाखेरि पुराना सरकारहरूलाई किन प्रश्न उठाएनन्? कुनै मिस नेपालले उठाएन, कुनै मिडियाले उठाएन। देख्नुभयो त नि, this is how it works. So तपाईँहरूले दोष दिनु छ भने पहिलाको सरकारलाई दिनु, ती बिचौलिया दिनु जसले त्यहाँ घर बनाएर मान्छेलाई राखिएको छ, मान्छेको इमोसनसँग, मान्छेको एउटा इमोसनसँग खेलेर पैसा ढुटेर तिनीहरूले ज्यानसँग खेलिरहेका छन् कि हरेक इयर बाढी जान्छ। So before you question on new government, you should rather question on the old one.
साथीहरू, एकपटक सबैजनाले उहाँ ब्रदरले भन्नुभएको यो कुरा राम्रोसँगले सुन्नुहोस् त।
हिजो सुनसरीबाट हार्नुहुन्छ कि भनेर कस्तो टेन्सन लागेको थियो है। अहिले जितेदेखि एकचोटि सुनसरीको बारेमा पोस्ट हाल्नुहुन्न, खालि जित्नुभन्दा अगाडि बालेनले त देश बेच्छ हजुर, यो त एजेन्ट हो एजेन्ट हो भन्यो। जितिसकेपछि पत्रकारले सोद्धाखेरि होइन त्यो त त्यत्तिकै चुनावको मलमा भनेको भन्छ, बोलीको टुङ्गो छैन। अब हामी जस्तो सपोर्टरले त होला नि त भनेर अब राम्रो मान्छे जे भन्यो त्यो होला, देशै बेच्छ होला नि डर पनि लागेको थियो, बेकार भने रहेछ। अब अहिले फेरि ट्याउ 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 बालेन नै भनेर जितेको, अब जितिसकेपछि अब फेरि बिचमा मिल्ला मिल्ला जस्तो भयो। अब रासोपाले अब यसो बालेनको तर्फबाट होला नि सभामुख दियो, त्यसपछि फेरि अब त प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्छ। अब त्यो त अब तपाईँलाई त त्यो त प्रधानमन्त्री त बालेनले राजीनामा दिए पनि पाउनुहुन्न क्या यार हर्क साम्पाङ सर।
हिजोको दिनमा बालेनलाई विदेशी दलाल भनेर एक आपसमा समर्थकहरूलाई लडाउनुसम्म लडाए। त्यसो भनिरहँदाखेरि त्यो बिचमा कति समर्थकहरू झगडा गरे। बालेन विदेशी दलाल भन्ने मान्छेहरू पनि उत्तिकै थिए, हर्क साम्पाङले सही भनेका भन्ने मान्छेहरू बिच कति धेरै झगडा भयो सोसियल मिडियामा, देख्नुभयो नि तपाईँहरूले। त्यसैले म त के भन्छु भने तपाईँहरूले कसैलाई समर्थन गर्दै हुनुहुन्छ भने पनि त्यो नेताले भनेको सबै कुरालाई विश्वास गर्नै पर्छ, आँखा बन्द गरेर विश्वास गर्नुपर्छ भन्ने छैन। त्यो नेताले भनेको कुरा पनि सही छ भने त्यसलाई सही भन्न सक्नुहोस् र गलत छन् भने गलत भन्न सिक्नुहोस्।